अहिले म मधेस प्रदेशको विद्युत प्रदेश कार्यालय प्रमुखतामा पुगेँ र अहिले हामीहरूले मधेस प्रदेशलाई
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुक्खाग्रस्त क्षेत्र भनेर विपद घोषणा गरेका छौँ। त्यसका सन्दर्भमा सिन्चित गर्नका लागि विद्युत कसरी प्रवाह गर्ने र आवश्यक विद्युत कसरी उपलब्ध गराउने भन्ने विषयमा निर्देशन दिएका छ भने अहिले हाम्रो मधेस प्रदेशमा चाहिँ चुहावट अलि बढी छ, चोरी अलि बढी छ, त्यसलाई नियन्त्रण गर्ने र सुरक्षित विद्युत प्रवाह गर्ने र सबैले विद्युत प्राप्त गर्ने गरी व्यवस्था मिलाउने। ट्रिपिङ अलि भइराखेको छ, अहिले माग बढाएको छ, गर्मी छ, सबैको घरमा 5-6वटा पङ्खा, 2-4वटा एसी चल्न थालेको छ, हिजोभन्दा फरक छ। अनि हाम्रा चाहिँ ट्रान्सफर्मरहरू, ट्रान्समिसन लाइनहरू विस्तार गर्ने लाइनहरू पुराना छन्, भइसकेका छन् र त्यो भार थाम्नलाई गाह्रो भइराखेको छ। तथापि त्यसको व्यवस्थापन राम्रो ढङ्गले गर्ने भन्ने निर्देशन भएको छ। सहज ढङ्गले विद्युत, सुरक्षित ढङ्गले विद्युत आपूर्ति गर्ने र यो सुक्खायामलाई ध्यानमा राखेर सिँचाइको लागि आवश्यक विद्युतहरू चाहिँ सब प्रसारण गर्ने र किसानहरूलाई किसान विद्युतीकरणका लागि पनि काम गर्ने भन्ने निर्देशन दिएको छ। त्यही अनुरूप म यहाँ आएको पनि हुँ। त्यही बमोजिम उहाँहरूले काम गर्नुहुनेछ। हामीले विगतको डाटा हेर्दा 80% जति खेती भइराखेको पाउँछौँ। अहिले पनि 70% जति चाहिँ यो भर्खरै पानी परेकाले भएको छ, अझै 10% हुन बाँकी छ र यस पछाडि पनि पानी चाहिँ कम पर्ने हाम्रो आकलन छ। मौसम विज्ञान विभाग पनि, मौसम विभाग पनि हामी कहीँ पर्छ र भोलि धाजा फाट्ने, रोपिसकेपछि पनि पानीको अभाव हुने कुरालाई पनि ध्यानमा राखेर नहरहरू सञ्चालन गर्ने, पम्पबाट गर्ने र पुराना हाम्रा संरचनाहरूलाई दुरुस्त बनाउने र त्यहाँबाट पनि डिप बोरिङहरू जुन छन् अस्थायी ढङ्गले तिनलाई पनि सञ्चालन गर्ने, नहरहरूलाई पानी चाहिँ पम्पबाट भए पनि सप्लाई गर्ने भनेर त्यसको पूर्ण रूपले तयारी भइसकेको छ। अब यही अनुरूप काम हुनेछ।